परस्पर शिक्षण रेसिप्रोकल टिचिङ। परस्पर शिक्षण एक शिक्षण विधि हो जसमा शिक्षक र विद्यार्थीहरूले सहकार्य गरी सिकाइको प्रक्रिया अघि बढाउँछन्। यो विधि विशेष गरी पाठ्य सामग्रीको गहिरो समझ र बुझाइको विकास गर्न प्रयोग गरिन्छ। यसमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया महत्त्वपूर्ण हुन्छ। परिभाषा। परस्पर शिक्षण भनेको शिक्षणको यस्तो विधि हो जसमा शिक्षक र विद्यार्थीले पाठ बुझ्न चारवटा मुख्य रणनीतिहरूको प्रयोग गर्छन्। यी रणनीतिहरू विद्यार्थीहरूको सोच्ने र पाठको गहिरो समझ्ने क्षमतालाई विकास गर्न केन्द्रित हुन्छन्। मुख्य रणनीतिहरू। 1. प्रश्न सोध्नु क्वेसनिङ। विद्यार्थीहरूले पाठको महत्त्वपूर्ण भागहरूको आधारमा प्रश्न तयार गर्छन्। 2. स्पष्ट पार्नु क्ल्यारिफाइङ। पाठका कठिन वा अस्पष्ट भागहरूको अर्थ स्पष्ट पारिन्छ। 3. सारांश बनाउनु समराइजिङ। पाठको मुख्य बुँदाहरूलाई संक्षेपमा व्यक्त गरिन्छ। 4. पूर्वानुमान लगाउनु प्रेडिक्टिङ। विद्यार्थीहरूले आगामी पाठ वा घटनाक्रमको सम्भावित दिशा अनुमान लगाउँछन्। उद्देश्य। विद्यार्थीहरूको आलोचनात्मक सोच र पढाइ बुझाइ सुधार गर्नु। सक्रिय सहभागिता मार्फत पाठ्य सामग्रीप्रति चासो र गहिरो बुझाइ विकास गर्नु। प्रयोग। यो विधि सामान्यत भाषा, साहित्य र सामाजिक अध्ययनका विषयहरूमा पाठ बुझ्नका लागि प्रयोग गरिन्छ। यो विधिले विद्यार्थीहरूलाई शिक्षणको केन्द्रमा राख्छ, जसले उनीहरूलाई सिकाइमा थप संलग्न गराउँछ। परस्पर शिक्षणका चरणहरू स्टेप्स अफ रेसिप्रोकल टिचिङ। परस्पर शिक्षण विधि चारवटा प्रमुख चरणहरूमा आधारित हुन्छ। यी चरणहरू विद्यार्थीहरूको पाठ बुझ्ने क्षमता सुधार गर्न र शिक्षणलाई अन्तरक्रियात्मक बनाउन सहयोग गर्छन्। 1. प्रश्न सोध्नु क्वेसनिङ। यस चरणमा विद्यार्थीहरूले पाठको महत्त्वपूर्ण अंशहरूको आधारमा प्रश्नहरू तयार गर्छन्। उद्देश्य। पाठको मुख्य जानकारी निकाल्नु, जिज्ञासा बढाउनु। प्रक्रिया। विद्यार्थीहरूले के, किन, कसरी जस्ता प्रश्नहरू तयार गर्छन्। समूहमा छलफल गरी पाठको महत्त्वपूर्ण अंशहरूबारे प्रश्न गरिन्छ। 2. स्पष्ट पार्नु क्ल्यारिफाइङ। यस चरणमा पाठको कठिन वा अस्पष्ट भागहरूको अर्थ स्पष्ट पारिन्छ। उद्देश्य। पाठको जटिल भागहरू बुझ्न सजिलो बनाउनु। प्रक्रिया। विद्यार्थी वा शिक्षकले जटिल शब्द, वाक्य वा अवधारणाहरू व्याख्या गर्छन्। गलतफहमी हटाउन प्रश्न र उत्तरको माध्यमले स्पष्ट पारिन्छ। 3. सारांश बनाउनु समराइजिङ। यस चरणमा पढिएको पाठको मुख्य बुँदाहरूलाई संक्षेपमा व्यक्त गरिन्छ। उद्देश्य। पाठको सम्पूर्ण अर्थलाई थोरै शब्दमा व्यक्त गर्नु। मुख्य बुँदाहरू र सन्देशको फोकस गर्नु। प्रक्रिया। विद्यार्थीहरूले समूहमा छलफल गरी पाठको प्रमुख बुँदा छुट्याउँछन्। प्रत्येक विद्यार्थीले आफ्नो शब्दमा पाठको सारांश तयार गर्छन्। 4. पूर्वानुमान लगाउनु प्रेडिक्टिङ। यस चरणमा विद्यार्थीहरूले पाठको आगामी अंश वा घटनाको अनुमान लगाउँछन्। उद्देश्य। पाठप्रति चासो र उत्सुकता बढाउनु। आलोचनात्मक र रचनात्मक सोचको विकास गर्नु। प्रक्रिया। विद्यार्थीहरूले पाठको पृष्ठभूमि र जानकारीको आधारमा भविष्यवाणी गर्छन्। समूहमा अनुमान गरिएका विचारहरूबारे चर्चा गरिन्छ। यी चरणहरूको महत्त्व। परस्पर शिक्षणका यी चरणहरूले पाठ्य सामग्रीप्रति गहिरो ध्यान दिन, समस्या समाधान गर्न र सहकार्यात्मक सिकाइ प्रक्रियालाई सुदृढ बनाउन सहयोग पुर्याउँछन्। शिक्षकको भूमिका प्रारम्भमा निर्देशन दिनुभए पनि पछि विद्यार्थीहरू स्वतन्त्र रूपमा सिक्न सक्षम हुन्छन्। परस्पर शिक्षणका सबल पक्षहरू स्ट्रेन्थ्स अफ रेसिप्रोकल टिचिङ। परस्पर शिक्षण विधिले विद्यार्थीहरूलाई सिकाइमा सक्रिय सहभागी गराउन र पाठलाई गहिरो रूपमा बुझ्न सहयोग पुर्याउँछ। यस विधिका केही प्रमुख सबल पक्षहरू निम्नानुसार छन्। 1. सक्रिय सहभागिता एक्टिभ पार्टिसिपेसन। विद्यार्थीहरू पाठ्यक्रमको सक्रिय हिस्सा बन्छन्। शिक्षण केवल शिक्षक मात्र सीमित नरही विद्यार्थीहरूबीच सहकार्य पनि हुन्छ। 2. पढाइ बुझ्ने क्षमतामा सुधार इम्प्रुभमेन्ट इन रिडिङ कम्प्रिहेन्सन।
पाठ्य सामग्रीको गहिरो समझ विकसित गर्न मद्दत गर्छ। चारवटा रणनीतिहरू: प्रश्न सोध्नु, स्पष्ट पार्नु, सारांश बनाउनु, पूर्वानुमान लगाउनु प्रयोग गरी बुझाइको स्तर सुधार हुन्छ। 3. सहकार्यात्मक सिकाइ, कोलाबोरेटिभ लर्निङ। विद्यार्थीहरूले एक अर्काको विचार र दृष्टिकोणबाट सिक्ने मौका पाउँछन्। समूहमा छलफल गरेर पाठको जटिलता समाधान गर्न सक्छन्। 4. आलोचनात्मक सोचको विकास, डेभलपमेन्ट अफ क्रिटिकल थिङ्किङ। विद्यार्थीहरूले पाठका महत्त्वपूर्ण अंशहरूबारे सोच्न, प्रश्न गर्न र उत्तर खोज्न प्रोत्साहित हुन्छन्। भविष्यवाणी गर्ने चरणले उनीहरूको रचनात्मक र तार्किक सोचलाई प्रोत्साहन गर्छ। 5. स्वतन्त्र सिकाइको विकास, फोस्टरिङ इन्डिपेन्डेन्ट लर्निङ। विद्यार्थीहरूले पाठ्य सामग्री आफै अध्ययन गर्न र बुझ्न सिक्छन्। यो विधिले उनीहरूलाई आत्मनिर्भर बनाउँछ। 6. समस्या समाधान गर्ने क्षमता सुधार, enhancement of problem solving skills। कठिन वा अस्पष्ट पाठका भागहरू स्पष्ट पार्ने क्रममा समस्या समाधान गर्ने सिप विकसित हुन्छ। छलफलमा सहभागी हुँदा चुनौतीको समाधानका नयाँ तरिका सिकिन्छ। 7. विविधतामा उपयुक्त, एड्याप्टेबल फर डाइभर्सिटी। विभिन्न क्षमताका विद्यार्थीहरूलाई यो विधि समान रूपमा उपयोगी हुन्छ। शिक्षण प्रक्रिया सरलदेखि जटिल पाठ्य सामग्रीसम्म सजिलै अपनाउन सकिन्छ। 8. शिक्षक विद्यार्थी सम्बन्ध सुधार, इम्प्रुभ टिचर स्टुडेन्ट रिलेसनसिप। शिक्षक र विद्यार्थीबीच घनिष्ठ अन्तर्क्रिया हुने भएकाले सम्बन्ध सुदृढ हुन्छ। विद्यार्थीहरू खुलेर सिकाइमा सहभागी हुन्छन्। निष्कर्ष। परस्पर शिक्षणले विद्यार्थीहरूको पढाइ बुझ्ने क्षमता, सोच्ने शैली र सहकार्य गर्ने सिपलाई व्यापक रूपमा विकास गर्छ। यो विधि केवल अकादमिक उद्देश्यका लागि मात्र नभई जीवन सिपको विकासका लागि पनि उपयोगी छ। परस्पर शिक्षणका कमजोरीहरू, Weaknesses of reciprocal teaching। परस्पर शिक्षण प्रभावकारी विधि भए पनि यसका केही सीमाहरू छन्। यी कमजोरीहरूले यसलाई कार्यान्वयन गर्न कठिन बनाउन सक्छन्, विशेषतः जब उपयुक्त योजना र स्रोतहरू उपलब्ध हुँदैनन्। 1. सुरुवाती चरणमा समय खर्चिलो, time consuming in initial stages। परस्पर शिक्षण विधि सुरु गर्नका लागि धेरै समय लाग्न सक्छ। विद्यार्थीलाई चारवटा रणनीति प्रश्न सोध्ने, स्पष्ट पार्ने, सारांश बनाउने, पूर्वानुमान गर्ने सिकाउन समय आवश्यक हुन्छ। 2. शिक्षकको तालिम आवश्यक, requires teacher training। यो विधि प्रभावकारी बनाउन शिक्षकलाई विशेष तालिम आवश्यक पर्छ। तालिम बिना शिक्षकले विधिलाई सही रूपमा प्रयोग गर्न सक्दैनन्। 3. विद्यार्थीहरूको सक्रियता नहुनु, lack of student engagement। केही विद्यार्थीहरू यो विधिमा सहभागी हुन हिचकिचाउँछन्। समूहमा काम गर्दा सबै विद्यार्थी समान रूपमा योगदान नगर्न सक्छन्। 4. ठूलो कक्षामा कार्यान्वयन कठिन, difficult in large classrooms। धेरै विद्यार्थी भएको कक्षामा यो विधि लागू गर्न गाह्रो हुन्छ। शिक्षकले सबै समूहलाई समान ध्यान दिन सक्दैनन्। 5. पाठ सामग्रीमा निर्भरता, dependency on the content। यो विधि विशेष गरी पाठ बुझ्ने क्षमताका लागि उपयुक्त छ। अन्य प्रकारका विषय जस्तै गणितीय गणनामा यो विधि सीमित हुन सक्छ। 6. समय व्यवस्थापनको चुनौती, challenges in time management। विद्यार्थीले पाठका सबै चरणहरू प्रश्न सोध्ने, स्पष्ट पार्ने, सारांश बनाउने, पूर्वानुमान गर्ने पूरा गर्न धेरै समय लाग्छ। सीमित समय भएकामा यो विधि प्रभावकारी नहुन सक्छ। 7. स्रोत र सामग्रीको अभाव, lack of resources and materials। प्रभावकारी परस्पर शिक्षणका लागि उपयुक्त स्रोत र सामग्री आवश्यक हुन्छ। स्रोतको अभावले विधिको प्रभावकारिता घटाउँछ। 8. विद्यार्थीहरूको पूर्वज्ञानको भिन्नता, variation in students' prior knowledge। सबै विद्यार्थीको ज्ञान र समझको स्तर समान नहुने भएकाले समूहमा कठिनाई हुन सक्छ। कमजोर विद्यार्थीहरूले यस विधिमा आत्मविश्वास गुमाउन सक्छन्। 9. सफल कार्यान्वयनको निर्भरता, dependence on proper implementation। विधि प्रभावकारी बनाउन सही तरिकाले कार्यान्वयन गर्नुपर्छ। गलत कार्यान्वयनले विधिको उद्देश्य पूरा गर्न सक्दैन। निष्कर्ष।
परस्पर शिक्षण एक प्रभावकारी विधि हो, तर यसको सफलताका लागि उपयुक्त योजना, स्रोत, समय र शिक्षक विद्यार्थीहरूको सक्रियता आवश्यक पर्छ। कमजोरीहरू समाधान गर्न उचित व्यवस्थापन र सहायक विधिहरू प्रयोग गर्नुपर्छ। परस्पर शिक्षणलाई प्रभावकारी बनाउने उपायहरू। Ways to make reciprocal teaching effective. परस्पर शिक्षणलाई प्रभावकारी बनाउनका लागि शिक्षक, विद्यार्थी र शिक्षण प्रक्रियाको उचित व्यवस्थापन आवश्यक छ। निम्न उपायहरूले यस विधिको प्रभावकारिता वृद्धि गर्न सहयोग गर्छ। 1. शिक्षकको पूर्व तयारी, टिचर प्रिपरेसन। शिक्षकले चारवटा रणनीति प्रश्न सोध्ने, स्पष्ट पार्ने, सारांश बनाउने, पूर्वानुमान गर्ने राम्ररी बुझ्नुपर्छ। पाठ्य सामग्रीको संरचना र उद्देश्य स्पष्ट हुनुपर्छ। 2. विद्यार्थीहरूलाई निर्देशन दिनु, प्रोभाइडिङ क्लियर इन्स्ट्रक्सन्स। विधिको उद्देश्य, चरणहरू र जिम्मेवारी विद्यार्थीलाई स्पष्ट रूपमा बुझाउनुपर्छ। विद्यार्थीलाई चरणबद्ध तरिकाले सिकाइ प्रक्रियामा सहभागी गराउनुपर्छ। 3. सहकार्यात्मक वातावरण सिर्जना गर्नु, क्रिएटिङ अ कोलाबोरेटिभ इन्भाइरोन्मेन्ट। विद्यार्थीहरूबीचको छलफल र अन्तर्क्रियालाई प्रोत्साहित गर्नु। समूहहरूलाई सही रूपमा विभाजन गरी सबैलाई समान रूपमा सहभागी गराउनु। 4. साना समूहहरू बनाउनु, फर्मिङ स्मल ग्रुप्स। समूहहरूको आकार सानो 4-6 विद्यार्थी राख्नुपर्छ ताकि सबै विद्यार्थी सक्रिय रहून्। प्रत्येक समूहमा भिन्न क्षमता भएका विद्यार्थीहरू समावेश गर्नुपर्छ। 5. सहजकर्ताको भूमिका लिनु, एक्टिङ एज अ फेसिलिटेटर। शिक्षकले निर्देशित गर्ने होइन, सहजकर्ताको भूमिकामा रहनुपर्छ। विद्यार्थीहरूले आफै प्रश्न, विश्लेषण र उत्तर दिने अभ्यास गर्नुपर्छ। 6. समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। प्रत्येक चरणका लागि समय निर्धारण गर्नुपर्छ। समूहले समय सीमाभित्र आफ्ना कार्य पूरा गर्न प्रेरित गर्नुपर्छ। 7. विद्यार्थीहरूलाई प्रोत्साहित गर्नु, एन्करेजिङ स्टुडेन्ट्स। विद्यार्थीहरूलाई खुला प्रश्न गर्न र आफ्ना विचार राख्न उत्प्रेरित गर्नु। उनीहरूको योगदानको प्रशंसा गर्नु र त्रुटि भएमा सुधार गर्न मार्गदर्शन गर्नु। 8. स्रोतहरूको प्रयोग, युज अफ रिसोर्सेस। पाठ सामग्री बुझ्न सजिलो बनाउन विभिन्न स्रोतहरू जस्तै चित्र, चार्ट र डिजिटल उपकरणको प्रयोग गर्नु। जटिल अवधारणाहरू स्पष्ट गर्न सहायक सामग्रीको व्यवस्था गर्नु। 9. प्रतिफल दिनु, प्रोभाइडिङ फिडब्याक। विद्यार्थीको प्रदर्शनमा सुधार गर्न सहायक प्रतिफल दिनुपर्छ। सकारात्मक प्रतिक्रिया दिँदा उनीहरू अझ आत्मविश्वासी र सक्रिय हुन्छन्। 10. अभ्यास र निरन्तरता, प्र्याक्टिस एन्ड कन्सिस्टेन्सी। विधिको नियमित अभ्यास गराउनु। विद्यार्थीहरूलाई बारम्बार अभ्यास गर्न प्रेरित गर्नु, जसले विधि सहज र प्रभावकारी हुन्छ। 11. विद्यार्थीहरूको प्रगति निगरानी गर्नु, मोनिटरिङ स्टुडेन्ट प्रोग्रेस। समूहहरूको क्रियाकलाप नियालेर आवश्यकतानुसार मार्गदर्शन गर्नु। कमजोर विद्यार्थीलाई विशेष ध्यान दिनुपर्छ। 12. अवस्था अनुसार लचकता अपनाउनु, फ्लेक्सिबिलिटी इन इम्प्लिमेन्टेसन। विधिलाई पाठ्य सामग्री र विद्यार्थीहरूको क्षमता अनुसार परिमार्जन गर्नु। विधिको कुनै चरण कठिन भएमा सजिलो बनाउन विकल्प प्रयोग गर्नु। निष्कर्ष। परस्पर शिक्षणलाई प्रभावकारी बनाउन शिक्षकले भूमिका निर्देशनबाट सहजीकरणमा रूपान्तरण गर्नुपर्छ। विद्यार्थीहरूको सक्रियता, सहकार्य र समय व्यवस्थापनलाई प्राथमिकता दिँदै शिक्षण प्रक्रियालाई प्रोत्साहनात्मक बनाउनुपर्छ। यसरी यो विधि सफल र प्रभावकारी बन्न सक्छ। परस्पर शिक्षणको विकासको इतिहासक्रम, Historical Development of Reciprocal Teaching। परस्पर शिक्षणको विकासको इतिहास शिक्षाशास्त्रका विभिन्न दृष्टिकोणहरूसँग सम्बन्धित छ। यो विधि विशेष गरी पाठ बुझ्ने क्षमतालाई सुधार गर्न विकसित भएको हो। यसको विकासक्रमलाई निम्न रूपमा व्याख्या गर्न सकिन्छ। 1. सुरुआती अवधारणा, इनिसियल कन्सेप्ट, 1970। 1970को दशकमा शिक्षाशास्त्रीहरू पाठ बुझ्ने क्षमतालाई सुधार गर्ने विधिहरूमा ध्यान दिन थाले। उनीहरूले अनुभव गरे कि पाठ बुझ्न विद्यार्थीहरूलाई सक्रिय बनाउनु र सोच्ने प्रक्रिया विकास गर्नु जरुरी छ। 2. पद्धतिको विकास, डेभलपमेन्ट अफ the method, 1980।
परस्पर शिक्षण विधि 1980 को दशकमा अमेरिकी शिक्षाशास्त्री पलिन्स्कार, एन्नेमेरी सुलिभन पालिन्स्कार र ब्राउन एन्ड ब्राउनले विकास गरेका थिए। उनीहरूले विद्यार्थीहरूको पढ्ने क्षमतामा सुधार ल्याउन सहकार्यात्मक रणनीति अपनाए। यो विधि विशेष गरी कमजोर पाठकहरूलाई लक्ष्य गरेर तयार गरिएको थियो। 3. चार मुख्य रणनीतिहरूको परिभाषा इन्ट्रोडक्सन अफ फोर स्ट्रेटेजिज 1984। पलिन्स्कार र ब्राउनले परस्पर शिक्षणको मुख्य चार चरण प्रश्न सोध्ने, स्पष्ट पार्ने, सारांश बनाउने, पूर्वानुमान गर्ने प्रस्ताव गरे। यी चरणहरूले विद्यार्थीहरूको आलोचनात्मक सोच र सहकार्यात्मक सिकाइको विकास गर्ने उद्देश्य राख्थे। 4. अनुसन्धान र कार्यान्वयन रिसर्च एन्ड इम्प्लिमेन्टेसन 1990। 1990 को दशकमा विभिन्न विद्यालयहरूमा परस्पर शिक्षण विधि कार्यान्वयन गर्न थालियो। अनुसन्धानले पुष्टि गरियो कि यो विधि विशेष गरी प्राथमिक र माध्यमिक कक्षाका विद्यार्थीहरूको पाठ बुझ्ने क्षमतालाई सुधार गर्न प्रभावकारी छ। विधिलाई विभिन्न विषयमा अनुकूल गर्न प्रयास गरियो। 5. डिजिटल युगमा अनुकूलता एडाप्टेसन टु the digital era 2000। 2000 पछि परस्पर शिक्षण विधिलाई डिजिटल उपकरणहरू जस्तै इन्टरेक्टिभ बोर्ड, अनलाइन शिक्षण प्लेटफर्ममा लागू गर्न थालियो। सहकार्यात्मक सिकाइलाई प्रविधि मार्फत सजिलो बनाइयो। 6. वैश्विक स्वीकृति ग्लोबल रिकग्निसन। वर्तमान आज परस्पर शिक्षण विधि विश्वभरका विद्यालयहरूमा प्रचलित छ। यो विधि भाषा, साहित्य र सामाजिक अध्ययनका अतिरिक्त विज्ञान र गणित जस्ता विषयहरूमा पनि प्रयोग गर्न थालिएको छ। निष्कर्ष। परस्पर शिक्षण विधि विशेष गरी 1980 को दशकमा विकसित भएको भए पनि यसको आधारभूत सिद्धान्तहरू शैक्षिक मनोविज्ञान र सहकार्यात्मक शिक्षणका अवधारणाबाट प्रेरित छन्। यस विधिले समयक्रमसँगै परिवर्तन गर्दै शिक्षण प्रक्रियालाई अझै प्रभावकारी बनाएको छ। परस्पर शिक्षण रेसिप्रोकल टिचिङ को विषयमा थप जानकारी। परस्पर शिक्षण विधि शिक्षाशास्त्रको क्षेत्रमा निकै महत्त्वपूर्ण छ, विशेष गरी पाठ बुझ्ने रिडिङ कम्प्रिहेन्सन र आलोचनात्मक सोच क्रिटिकल थिङ्किङ को विकासमा। यस विधिबाट सम्बन्धित थप महत्त्वपूर्ण जानकारीहरू निम्न छन्। 1. प्रयोगका क्षेत्रहरू अरेज अफ एप्लिकेसन। परस्पर शिक्षण विभिन्न विषय र सन्दर्भमा उपयोगी छ। भाषा शिक्षण जस्तै साहित्यिक पाठहरूको गहिरो विश्लेषण गर्न। सामाजिक अध्ययन ऐतिहासिक घटनाहरूको कारण र परिणाम विश्लेषण गर्न। विज्ञान वैज्ञानिक अवधारणाहरू र प्रक्रियाहरू बुझ्न। गणित समस्याहरू समाधान गर्ने रणनीति र तार्किक सोचको विकास गर्न। 2. उपयुक्त उमेर समूह सुटेबल एज ग्रुप्स। यो विधि मुख्यतः प्राथमिक र माध्यमिक कक्षाका विद्यार्थीहरूका लागि प्रभावकारी मानिन्छ। परिपक्व विद्यार्थीहरूका लागि पनि जटिल पाठ्य सामग्री विश्लेषण गर्न यो विधि उपयोगी हुन सक्छ। 3. प्रभावकारिता बढाउने सुझावहरू एन्हान्सिङ इफेक्टिभनेस। समूहको नेतृत्व। विद्यार्थीहरूलाई समूह नेतृत्व गर्ने अवसर दिएर उनीहरूको आत्मविश्वास बढाउन सकिन्छ। डिजिटल उपकरणको प्रयोग। अनलाइन कक्षा वा डिजिटल उपकरणहरू प्रयोग गरी परस्पर शिक्षणलाई थप रोचक बनाइन्छ। पाठ्यक्रमसँग मिल्दोजुल्दो। पाठ्य सामग्री र विधि विद्यार्थीहरूको स्तर र पाठ्यक्रमसँग मेल खाने गरी तयार गर्नु आवश्यक छ। 4. अनुसन्धानद्वारा प्रमाणित फाइदा रिसर्च बेस्ड बेनिफिट्स। अध्ययनहरूले देखाएको छ कि परस्पर शिक्षणले कमजोर पाठकहरूलाई पाठ बुझ्नमा विशेष सुधार गर्छ। सहकार्यात्मक र समस्या समाधान गर्ने क्षमतामा वृद्धि हुन्छ। विद्यार्थीहरूको आत्मविश्वास र पाठ्य सामग्रीप्रतिको चासो बढाउँछ। 5. परस्पर शिक्षण र पारम्परिक शिक्षणको भिन्नता डिफरेन्स फ्रम ट्रेडिसनल टिचिङ। परम्परागत शिक्षण परस्पर शिक्षण। शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित। एकतर्फी व्याख्या, सहकार्य र अन्तर्क्रिया। सीमित सहभागिता, सक्रिय सहभागिता। पाठ्यक्रममा आधारित पाठ र व्यवहारमा आधारित। 6. चुनौतीहरू च्यालेन्जेस।
समूहको सबै विद्यार्थीलाई समान रूपमा सक्रिय राख्न गाह्रो हुन सक्छ। कमजोर विद्यार्थीले दबाव महसुस गर्न सक्छन्। केही शिक्षकहरूलाई विधि प्रयोग गर्न कठिन हुन सक्छ। 7. प्रभाव मापन, एसेसमेन्ट अफ इम्प्याक्ट। परस्पर शिक्षणको प्रभाव मापन गर्न शिक्षकले विद्यार्थीहरूको पाठ बुझाइको स्तर जाँच गर्न प्रश्नावली तयार गर्न सक्छन्। समूह गतिविधि वा व्यक्तिगत प्रस्तुतिको मूल्याङ्कन गर्न सक्छन्। निष्कर्ष। परस्पर शिक्षण एउटा लचकदार र शक्तिशाली विधि हो जसले विद्यार्थीहरूलाई पाठ्य सामग्री गहिरो रूपमा बुझ्न, सहकार्यात्मक सोच विकसित गर्न र समस्याहरू समाधान गर्न सक्षम बनाउँछ। यदि यो विधिलाई सही रूपले कार्यान्वयन गरियो भने शिक्षण प्रक्रिया र विद्यार्थीहरूको सिकाइ अनुभव दुवै प्रभावकारी बन्न सक्छ। पूरा भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद।